गुड आफ्टरनुन फ्रेन्ड्स, आज चाहिँ हामी अब भेरिएबल्सको पार्ट 2 मा छौँ। अब भेरिएबल्सको पार्ट 2 मा चाहिँ हामी अब भेरिएबल्सको नाम राख्दाखेरि चाहिँ रुलहरू छ, के के छ त्यो रुलहरूको बारेमा हेर्छौँ है त। अब भेरिएबल्सको नाम राख्दाखेरि चाहिँ हामीले युज गर्न मिल्ने भनेको नम्बरहरू युज गर्न मिल्छ, अनि यो अल्फाबेटहरू युज गर्न मिल्छ, क्यापिटल स्मल हैन, small A to Z, capital A to Z, अनि अन्डरस्कोर युज गर्न मिल्छ है त। अब अर्को रुल भनेको चाहिँ के छ भन्दाखेरि can only start with alphabets or underscore है त। यो तलकोलाई अन्डरस्कोर भन्छौँ। यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ अब भेरिएबलको नाम चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ कि त अल्फाबेट हुनु पर्यो, अल्फाबेट भनेको ए टु जेड हुनु पर्यो है, स्मल क्यापिटल जे भने हुन्छ, अथवा अन्डरस्कोर हुनु पर्यो। अब फर इक्जाम्पल हेरौँ है त। इक्जाम्पलको लागि भेरिएबल्सको नाम राख्दाखेरि चाहिँ यसरी एप्पल राख्न पाइयो है, एप्पल भनेर राख्न पाइयो हैन, अनि क्यापिटल एपिपिएलई भनेर पनि राख्न पाइयो, तर यसरी राख्न पाइयो त पाइएन है। स्टार्टमा चाहिँ नम्बर राख्न पाइएन, नम्बरलाई पछाडितिर यसरी राख्न सकिन्छ, बिचतिर राख्न सकियो, पछाडि राख्न सकियो, जता राख्न पनि सकिन्छ, तर स्टार्टमा चाहिँ आउनु भएन नम्बर है। अब अर्को रुल भनेको यहाँ रुल भनेर लेख्दैम है त। अब यो रुलहरू चाहिँ नेटतिर अब कन्फ्युज हुनुभयो भने नेटतिर खोजेर हेर्दा पनि सकिन्छ है। अब थर्ड रुल भनेको चाहिँ variables name cannot be keywords है त। किवर्ड्स भनेको चाहिँ के, यसले के भनेको भन्दाखेरि चाहिँ भेरिएबलको हामीले नाम राख्दाखेरि चाहिँ किवर्ड राख्नु हुँदैन भनेको नेपाली ट्रान्सलेसनमा चाहिँ। अब ठ्याक्कै चाहिँ के भन्नु खोजेको भन्दाखेरि यो किवर्ड भनेको के हो भने फर्स्टमा बुझौँ है। किवर्ड भनेको त्यस्तो वर्डहरू हो जुन चाहिँ पाइथन प्रोग्रामले चाहिँ के बुझ्छ भन्दाखेरि ए यो चाहिँ स्पेसल वर्ड हो है। किवर्ड भनेको चाहिँ स्पेसल वर्ड हो। अब यो वर्डहरू आयो भने चाहिँ ए मैले त यो काम गर्नुपर्छ भनेर बुझ्छ क्या पाइथनले। जस्तै हेरौँ है त, यो प्रिन्ट भन्ने छ नि, यो प्रिन्ट भन्ने वर्ड आउने बित्तिकै पाइथनले के बुझ्छ त, ए मैले त यहाँ प्रिन्ट, यो प्रिन्टभित्र भएको कुरालाई त मैले डिस्प्ले गरिदिनु पर्ने रहेछ, प्रिन्ट गर्नुपर्ने रहेछ भन्ने बुझ्ने भयो कि है। अब यो पाइथनमा यस्तै प्रिन्ट जस्तै अरू वर्डहरू छैन, यो वर्डहरू चाहिँ हामीले भेरिएबलको नेममा युज गर्न मिलेन, ठिक छ। जस्तै मैले प्रिन्ट is equal to 10 भनेर यसरी राख्न पाइएन है, किन भन्दाखेरि प्रिन्ट भनेको के रहेछ त, किवर्ड भयो। अब प्रिन्टमा मिक्स म्याच गरेर यसरी राख्न पाइयो, ठिक छ हैन। प्रिन्ट लाइन यो गर्न पाइयो, तर प्रिन्ट मात्र भनेर गर्न चाहिँ पाइएन है त। ल अब एक दुईटा भेरिएबल बनाउँ है त। अनि अर्को कुरा पनि भेरिएबलको नाम, अब यो रुल त छँदैछ है। अब अर्को कुरा हामीले के ध्यानमा दिनुपर्छ भन्दाखेरि भेरिएबलको नाम दिँदाखेरि चाहिँ एकदम बुझिने नाम दिनु पर्यो कि क्लियर नेम दिनु पर्यो। अब यहाँ x is equal to apple लेख्न पनि पाइन्छ, पाइन त है। यो पनि रुल अनुसार त छ होइन, मिल्छ होइन, तर रुल अनुसार मिल्छ भन्दैमा चाहिँ जे पाए त्यही नाम चाहिँ नराखौँ होला है, एकदम बुझिने नाम राखौँ। X 89 is equal to apple यसरी राख्न पनि पाइयो, तर यसरी गर्दाखेरि के हुन्छ त, यसो नाम हेर्दाखेरि के स्टोर गरिराखेको छ भन्ने कुरा चाहिँ बुझ्नलाई गाह्रो हुनसक्छ, त्यही भएर अलिकति बुझिने नाम राखौँ है त। सपोज अब मैले अब कुनै एउटा स्टुडेन्टको इङ्ग्लिसको मार्क्स राख्नु छ भनेपछि ल 56 भने ए इक्वल 56 भनेर राखेँ। यो प्रोग्राम पछि आएर हेर्दाखेरि बुझिन्छ त, बुझिँदैन नि, के हो के हो। अब जस्तै मैले अब एउटा रामको इङ्ग्लिसको मार्क्स भनेर यसरी 56 भनेर राखेँ भने त ए रामको इङ्ग्लिसको मार्क्स रहेछ भने बुझ्यो नि त है। त्यही भएर भेरिएबलको नेमिङ गर्दाखेरि चाहिँ एकदम क्लियर नाम राखौँ है त। अनि अर्को कुरा के छ भन्दाखेरि अब कुनै पनि भेरिएबलमा मल्टिपल वर्ड युज गर्नु पऱ्यो भने चाहिँ यो वर्डहरू जोड्नलाई चाहिँ अन्डरस्कोर राखिदिने है त। अन्डरस्कोर राख्नै पर्छ भन्ने त छैन, अन्डरस्कोर राख्यो भने बुझिन्छ भने पाइथनको कन्भेन्सन चाहिँ अन्डरस्कोर राख्ने छ है त। अब अहिले प्रिन्टै गरौँ, अरू अपरेसन त के गरिन्छ, प्रिन्ट गरौँ है त। रामको इङ्ग्लिसको मार्क्स ल 56 भनेर आयो है त। यो लाइनले यो 10F3.13 भनेको यो माथिको कारणले हो। अनि अर्को एउटा थप टिप्स है त, भिएस कोडमा चाहिँ हामीले कुनै पनि कोडलाई कमेन्ट गर्नु पऱ्यो भने चाहिँ कोडहरूलाई सेलेक्ट गर्ने अनि कन्ट्रोल र स्ल्यास है त, स्ल्यास थिच्यौँ भने के हुन्छ त कमेन्ट हुन्छ, फेरि थिच्यौँ भने अनकमेन्ट हुन्छ है, कमेन्ट हराउँछ। एकचोटि थिच्यौँ भने कमेन्ट हुने भयो, फेरि थिच्यौँ भने कमेन्ट हराउने भयो। यसको लागि के गर्नु पऱ्यो त, सेलेक्ट गर्ने अनि के थिच्ने त कन्ट्रोल प्लस स्ल्यास भनेको यो थिच्नु पऱ्यो है त। ल thank you friends. अब नेक्स्ट भिडियोमा हामी के गर्छौँ, अब एक दुईवटा यसो प्रिन्ट सेन्ड गर्छौँ होला, प्रिन्ट गर्छौँ। अब अपरेटर्सहरूको बारेमा हेर्छौँ है त।